संगीतकार कोही छ त्यस्तो तपाईँको आफ्नो ट्युनिङ मिल्ने?
ट्युनिङ मिल्ने भन्नाले त्यतिखेर जस्तै मैले फेरि त्यसलाई अन्यथा नसोच्नु होला, जस्तै मैले आदरणीय सुरेश अधिकारी दाई, लक्ष्मण शेष दाई, चेतन सापकोटा दाई, बसन्त सापकोटा दाईहरूसँग सबैसँग मैले जस्तै अर्जुन पोखरेलजीहरूसँग काम गरेँ चलचित्रमा होइन, अरू धेरै मैले नाम छुट्याएर माफी चाहन्छु। तर पनि एउटा एक किसिमको जस्तै तपाईँहरू जस्तै एउटा श्रोताहरूले चाहिँ तिनजनाको भइसकेपछि चाहिँ समथिङ केही राम्रो चिजै आउँछ है भनेर एक किसिमको तिनजना चाहिँ एकदमै फापेको क्या, राम्रो काम भन्दा पनि फापेको जोडी, हुन त सबैसँग राम्रै नै गरिन्छ नि त होइन, फापेको जोडी चाहिँ जस्तै डाक्टर कृष्ण हरी बराल सर अनि म अनि महेश खड्का दाईलाई भन्नुहुन्थ्यो क्या, त्यो बेलामा चाहिँ त्यसरी भन्नुहुन्थ्यो क्या।
धेरै गीत आयो है तपाईँहरूको?
धेरै गीतहरू आए, जस्तै पहिलो पहिलो मायाको पनि गीतहरू आयो, नाइ नभन्नु ल आयो, यहाँ देशको चाहिँ चिन्ता जस्ता गीतहरू आए, तपाईँको मैले त्यही भएर मन पराएको भन्ने गीतहरू आयो, अनि अरू त हिफाजतदेखि लिएर थुप्रोमा आयो क्या। त्यस कारणले गर्दाखेरि डाक्टर कृष्ण हरी बराल अनि महेश खड्का र दीपक लिम्बूको चाहिँ जोडी जमेको छ भनेर एकाध कति त्यो किसिमको एउटा प्रशंसा चाहिँ सुनिन्थ्यो।